Welcome back to my YouTube channel. अनि स्वागत छ हजुरलाई। म चाहिँ केदारनाथ जाँदैछु नेपालदेखि, Nepal to Kedarnath without money travel भनेर मैले टँगाएको छु। तर मसँग चाहिँ 3000 मात्र पैसा छ नेपाली। अनि त्यसपछि म जाँदैछु केदारनाथ। अनि कस्तो हुन्छ मलाई बाटोमा कसरी ट्रिट गर्छन्, को कोले हेल्प गर्यो, कसले के गर्यो, सबै डिटेल्समा छ, हेर्नु होला लास्टसम्म, हजुरहरूले थाहा पाउनुहुन्छ। अनि त्यसपछि भिडियो सुरु गरौँ। हस् त अगाडि बढ्नुहोस्।
म बिहान नास्ता सास्ता खाएर, खाना खाएर म चाहिँ अब आफ्नो यात्रातिर लागेँ। बुवा र फुपूले मलाई पठाउन जाँदै हुनुहुन्छ बाटोसम्म। मेरो साइकल चाहिँ बाटोमा भएको आन्टीको घरमा थियो।
आन्टी गए।
अनि त्यसपछि म फुपूहरूको घर आएँ। फुपूहरूको घरमा आएर सबै रेडी पारेर झन्डा सन्डा टाँगेर म फेरि यहाँदेखि फरार भएँ। अगाडि आएर ब्यारेक छ, ब्यारेकमा जान दिन्न भनेको थिएँ, तर मैले चाहिँ कुरा गरेँ। म आफ्नो गाउँको बाटोमा आएँ। म चाहिँ आर्मी ब्यारेक कटिसकेको छु। त्यहाँ चाहिँ भिडियो बनाउन पाइँदैन, त्यसैले मैले चाहिँ भिडियो बनाएको छैन। अहिले चाहिँ म निकुञ्जमा छु, बर्दिया राष्ट्रिय निकुञ्ज। मैले चाहिँ भर्खरै जङ्गल प्रवेश गरेको छु।
हजुरले दिएको चाहिँ thank you. उहाँहरूले चाहिँ बिस्कुट र पानी दिनुभएको छ। हजुरको नाम?
मेरो नवराज थापा।
हजुरको? सचिन राई। Thank you हजुरहरूलाई। अरू चाहिँ कहाँदेखि आउँदै हुनुहुन्छ? हामी
कोलपुरबाट।
धन्यवाद।
वो कहते हैं ना, भगवान के घर देर है अँधेर नहीं। मलाई बाटोमा हेल्प गर्ने दाइहरू भेटिनुभयो। म चाहिँ अब बबई नदी पुग्न थालेँ, बबई ब्रिज। त्यसपछि उहाँ हजुरले आर्मी बसेको देख्दै हुनुहुन्छ होला सायद। हेरौँ कस्तो हुँदो रहेछ बबईको भ्यू। हजुरहरूले देख्नु भएको छ कि भएको छैन यता बर्दियातिरको बबई। मैले चाहिँ आफ्नो साइकल साइडमा पार्क गरेर म चाहिँ अब एकछिन भिजिटको लागि हिँडेँ बबई ब्रिजको। बबईमा निकै धेरै माछा हुँदो रहेछन्, हेर्नु त हजुरले देख्न सक्नुहुन्छ होला। साइडमा अलिअलि साना साना डाँडा पहाडहरू छन्। यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ अनि टुरिस्टहरूलाई चाहिँ लोभ्याउने किसिमको भ्यू छ। माछा, गोही अनि अरू पनि थुप्रै किसिमका जीवहरू छन् यो नदीमा। हजुरले चाहिँ यो खोइ के चरा हो, मैले चाहिँ नाम थाहा पाएन। स्विमिङ गर्न लागेको देख्दै हुनुहुन्छ होला। साइडमा चाहिँ गोहीहरू थिए। यो चाहिँ एउटा गोही भयो अनि अरू गोही चाहिँ यो साइडमा उतातिरको साइडमा छन्। यहाँ चाहिँ निकै धेरै गोही छन्। खस्यो भने त सिधै ज्यानै जाला हो। मैले बबई पुल चाहिँ सबै घुमिसकेको छु। अब चाहिँ म आफ्नो साइकलतिर जाँदैछु र साइकलतिर जानुभन्दा अगाडि मलाई चाहिँ एकदमै प्यास लागेको छ र मैले उहाँ दाइलाई, आर्मी दाइलाई सोध्छु पानी कतातिर पाइन्छ होला। उहाँले चाहिँ धारा देखाउनु भयो, साइडमा रहेछ धारा। धारा गएर मैले बोतलमा पानी भरेर खाएर अनि ल्याएँ। अब चाहिँ म बबई पुल छोडेर हिँडिसकेको छु। पुरी गाउँभन्दा हल्का अगाडि आएर गाउँमा एउटा आमाले चाहिँ मलाई रोक्नुभयो र पानी खिलाउनु भयो। उहाँको चाहिँ पसल रहेछ। अनि त्यसपछि भाइले मलाई के के भने सुन्नुहोस् है त।
पहाड हो सब। बद्रीनाथ अनि त्यसपछि केदारनाथ पहाडमा छ, कैलाश पर्वत हिमाल हिउँ पर्छ। 22 किलोमिटर तलै राख्नुपर्छ, त्यहाँ जाँदैन, हिँड्दै जानुपर्छ 22 किलोमिटर चाहिँ। भाइ गएँ कता गएँ? ल ल।
अगाडि पनि निकुञ्ज पर्न जान्छ र अगाडि नै ब्यारेक छ, त्यहाँ चाहिँ भिडियो बनाउन पाइँदैन। मलाई चाहिँ आर्मी दाइहरूले दिदीहरूले टिप्पर सानो ट्रकमा बसालिदिनु भएको छ। अगाडि चाहिँ बाघ निस्किरहेछ भन्दै हुनुहुन्थ्यो। त्यसपछि तिमी चाहिँ 14 किलोमिटर यही ट्रकमा बसेर जाऊ भन्नुभएको छ। म चाहिँ बसेँ र दाइसँगको कुरा सुन्नुहोस्।
हिँड्दै साइकलमा 400 किलोमिटर। ब्रह्मपुर ब्यारेक अगाडिको ब्यारेक छ नि, घर आउने साइडमै हो। केदारनाथ जानु पऱ्यो भनेको लिँदा भयो ठिकै गुगल दिएर। अनि त्यसपछि अब मैले त्यसै नि 3 मन्थ फ्री छु, 3 मन्थ फ्री छु, त्यही भएर नि जाउँ भनेर प्लान भयो। हजुर अँ भ्लगिङ सबै हेर्नु होला, बहादुर बोयमा, बहादुर केटोमा आउँछ हजुरको।
म चाहिँ बर्दियाको लास्ट चेकिङमा आइसकेको छु। यो चाहिँ आर्मी ब्यारेक लास्ट चेकिङ बर्दियाको। अनि यहाँ चाहिँ भिडियो बनाउन पाउँदैन। अनि हामीहरू दाइ र म चाहिँ अगाडि बिस्तारै गइरहेछौँ, 40 भन्दा बढी जान पाइँदैन। मैले चाहिँ हल्का लुकेर चाहिँ भिडियो बनाएको छु, धेरै भिडियो बनाएको छैन। कस्तो छ। म चाहिँ 14 किलोमिटर यो सानो ट्रकमा आएको छु। अनि त्यसपछि यो 14 किलोमिटर चाहिँ उहाँहरूले साइकल चलाउन दिनु भएन। मैले फेरि साइकल नै चलाएन। अब आफ्नो पनि ज्यानको रिस्क हुन्छ, सेफली त जानै पर्यो। जहाँ जहाँ निकुञ्ज छ त्यहाँ त्यहाँ बसालिदिन्छु भन्नुभएको छ। 14 किलोमिटर चाहिँ म आएँ। अब योभन्दा अगाडि चाहिँ त्यस्तो केही खासै छैन। म चाहिँ साइकल लिएर हल्का कर्णालीभन्दा हल्का उता परतिर झरेँ। अनि त्यसपछि कर्णालीमा साइकलमा आएको छु।
क्यामराम्यान हो हजुर? मेरो एउटा काम गरिदिनुहुन्छ? म चाहिँ केदारनाथ जाँदैछु, Nepal to Kedarnath without money travel। पैसा छैन, दुई तिनवटा फोटो खिचिदिनुहुन्छ?
भाइ चाहिँ रेडी हुनुभयो मेरो फोटो खिचिदिनको लागि, दुई तिनवटा फोटो खिचिदिन्छु भन्नुभएको छ। Thank you उहाँलाई। म चाहिँ फोटो खिचाएर घुमेर अब फेरि आफ्नो यात्रातिर अगाडि बढेँ। कर्णालीभन्दा 10 किलोमिटर अगाडि आएर मलाई भोक लाग्यो र मैले साइकल रोकेर फुपूले दिएको अनि यो के भन्छन् यो पुरी जस्तै सानो सानो त्यो खान थालेँ। फुपूले हालिदिनु भएको चाहिँ यो खुर्मा जस्तो खोइ के हो, यो चाहिँ एकदमै मिठो रहेछ। मैले नास्ता खाएर अब आफ्नो साइकलमा बसेर फेरि अगाडि आफ्नो यात्रा सुरु गर्न थालेँ।
बर्दिया। औरी। औरी बर्दिया। केदारनाथ थाहा पाछौ? केदारनाथ थाहा पाछौ?
भाइले कुरा गरेको भन्दा हल्का अगाडि आएर चाहिँ एउटा नेताको खोइ के भइरहेछ कन्सर्ट टाइपको। हजुरहरूले उहाँको फोटो पोस्ट गरेर को कमेन्ट गर्नुहोला। मलाई चाहिँ नाम त्यस्तो थाहा भएन, मैले बिर्सिहालेँ। चिन्न चाहिँ चिनेछु मैले, यो टिकटक इन्स्टाग्राममा देखेको, बहुत भाइरल हुनुहुन्थ्यो पहिला। मैले उहाँको कार्यक्रम 2 मिनट जति हेरेर फेरि आफ्नो बाटोतिर लागेँ।
औ
हल्का अगाडि गएर मलाई चाहिँ एउटा भाइ मिल्नुभयो, उहाँले चाहिँ मलाई पानी पिलाउनु भयो।
thank you है, भाइले पानी ल्याइदिएछ।
उहाँलाई धेरै धेरै धन्यवाद पानी पिलाएकोमा।
बस यहीँ पपकर्न खाएर जानु।
अगाडि उतातिर चाहिँ तातो रहेछ, उहाँ चाहिँ चिसो पानी लिनको लागि बहुत भित्र जानुभएको रहेछ। उहाँलाई मैले दाइहरूले अगाडि बिस्कुट दिएको, त्यो बिस्कुट दिएँ र मैले पनि हल्का हल्का खाएँ। मैले चाहिँ बाउनियामा आराम गर्ने क्रममा मैले चाहिँ आफ्नो अगाडि लाइभ एक्सिडेन्ट देखेँ र मैले भिडियो बनाउनेमा मजबुर भएँ। उहाँहरू चाहिँ त्यो अटोवाला ठाउँ जाँदै हुनुहुन्थ्यो जसले ठोक्यो। अनि यो चाहिँ ड्राइभर दाइको चाहिँ खुट्टा हो, यस्तो छ। उहाँले चाहिँ बाइक चलाइराख्नु भएको थियो र यतातिर एउटा दिदी हुनुहुन्छ, उहाँको पनि हाल चाहिँ बेहाल छ, त्यस्तो नडङ नडङ गरेर हिँड्दै हुनुहुन्थ्यो। यता यता सबै चोटपटक लागेको छ र अटो चाहिँ अगाडि भागिसकेको छ। बाइकको यो अगाडिको हल्का सानो कभर हुन्छ, त्यो चाहिँ निस्कियो। एक्सिडेन्ट भएको दाइले फोन गर्नुभयो र एकछिनपछि पुलिसहरू पनि आए। पुलिसहरूले चाहिँ सोधपुछ गरे थोडा बहुत दाइसँग र दिदीसँग। त्यसपछि उहाँहरू चाहिँ अटोवाला ठाउँ जानुभयो अनि अटोवालालाई लिन जानु पर्यो भन्नुभयो। दाइ अटोवाला कता छ भनेर देखाउँदै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो एक्सिडेन्ट कसरी भयो सबै प्रशस्त रूपमा बताउनु भयो। एकछिनपछि अटोवाला आएपछि सानो मिटिङ भयो। मिटिङ भइरहेको छ, म चाहिँ निस्किसकेँ। मेरो चाहिँ लङ टुर छ, त्यही भएर मलाई रोक्नु हुँदैन, म चाहिँ निस्किन्छु भनेर म चाहिँ निस्केँ। र म चाहिँ हल्का अगाडि आएर मसँग थोडा बहुत पैसा थियो, त्यसले मैले चाउमिन खाएर पानी लिएँ। दिदीहरूको भ्लग बनाइदिउँ भनेको दिदीहरू लाज मानेर उतातिर घुम्नुभयो।
भाइरल हुइजिबो।
हल्का अगाडि आएर कुन ठाउँमा मलाई चाहिँ थाहा भएन, त्यहाँ चाहिँ मेला लागेको रहेछ। म पनि मेलामा एकछिन पसिदिउँ न, जुस खाइदिउँ न गन्नाको भनेर मैले एक गिलास जुस मागेँ। एक गिलास जुसको रकम चाहिँ 40 रुपियाँ रहेछ। दिदीले हाँस्दै मलाई जुस दिनुभयो। जुस सुस खाएर म चाहिँ आफ्नो यात्रातर्फ लागेर म घोडाघोडी ताल आइसकेको थिएँ।
घोडाघोडी तालको गेटमा गएर मैले चाहिँ थोडा बहुत सोधपुछ गरेँ यहाँको बारेमा, क्याम्पिङ गर्ने कता राम्रो ठाउँ होला भनेर। अब साँझ परिसकेको थियो।
ए बहादुर केटो छ, हेर्नु। Thank you.
कहाँदेखि हो?
म बर्दियादेखि आइरहेको छु अहिले।
बर्दियादेखि?
हजुर।
फोटो खिचाइदिउँ त। दुई तिनवटा सेल्फी हालिदिउँ न, भिडियो पनि बनाइदिन्छु यहीँ आएर।
फोटो सुन्नु न, यता हेर्नु न।
हजुर।
नो मनी ट्राभल हो।
ए।
त्यही भएर।
मनी ट्राभल हो, ल ठिक छ।
कस्तो फ्रीमा एक दुईवटा फोटो खिचिदिनुहुन्छ?
ल खिचाइदिउँ न त।
म चाहिँ घोडाघोडी तालभित्र आइसकेको छु। टिकट काट्ने दाईहरूले चाहिँ मलाई फ्रीमा आउन दिनुभयो र त्यसपछि घोडाघोडी ताल चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ मन पर्यो। तर यहाँ चाहिँ डेटिङ कपलहरू चाहिँ धेरै जस्तो रहेछन्। अलिकति त्यस्तो घुम्ने मान्छे भन्दा नि कपलहरू चाहिँ मैले चाहिँ धेरै देखेँ। घोडाघोडी तालको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ खुकुरी बोकेको थिएँ। यो चाहिँ खुकुरी बोक्ने को चाहिँ पागल रहेछ सोच्यो होला।
ल thank you है भाइ, thank you. गएँ म गएँ। Thank you दाइ है।
त्यहाँको दाई भाइहरूले चाहिँ मलाई सबै चिज फ्रीमा गरिदिए, फोटो खिचिदिए, भित्र छिर्न दिए। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फदेखि। हल्का अगाडि आएर मैले चाहिँ मन्दिर भेटाएँ अनि त्यहाँ चाहिँ म एकछिन हल्का रेस्ट गरेँ अनि घुमेँ। अनि उहाँहरूलाई चाहिँ सोधेँ यहाँ खाना चाहिँ कहाँ पाइँदो रहेछ र क्याम्पिङ गर्ने ठाउँ चाहिँ कतातिर राम्रो छ भनेर उहाँहरूले सब बताउनु भयो। म चाहिँ क्याम्पिङको लागि अब आर्मीसँग हेल्प माग्न जाँदैछु।
अनि म चाहिँ यहाँ आर्मी पोस्टनिर छु। अब आज सुत्ने जग्गा कहाँ हुन्छ थाहा छैन, उहाँहरूसँग हेल्प माग्नु पऱ्यो। मसँग पैसा नै त्यो नै छैन, त्यही भएर बचाइ बचाइ चलाउनुपर्छ। अनि विथआउट मनी ट्राभल भनेर लेखेको त लेखेको छु, तर अब पैसा छ तर नि थोरै छ, 3000 मात्रै छ मसँग नेपाली। इन्डियामा के भयो भने अब चाहिन्छ त्यो पनि, त्यही भएर अब म पुलिस स्टेसन अरे आर्मी पोस्टमा अब के हुन्छ हेल्प मागौँ, उहाँहरूले दिनुभयो भने अब के हुन्छ। रिस्पोन्स कुनै पनि अब त्यो भएन मसँग, के भन्नु, हेल्प गर्नु भएन, भित्र मिल्दैन गरे। उहाँहरूको नियमको विपरीत जान्छ। मलाई सेफ ठाउँ क्याम्पिङ मात्रै गर्न चाहिएको, के भनिदिनु यता फेरि बाहिर कता गरिदिने। पुलिस प्रहरी पुलिस स्टेसन ठाउँ जानु भन्नुभएको छ, अब त्यहीँ गइरहेको छु। अब त्यहाँदेखि मिल्यो भने मिल्यो, नत्र भने अब यता कतै जङ्गलमा गर्नुपर्छ। त्यही छ, गाह्रो छ बाहिर हिँड्नु, साइकलमा ट्राभल, सुत्न खान कता हो थाहा हुन्न। अलिकति आज फर्स्ट डे झन् दुःख नमान्नु भन्नुभयो, अब के गर्नु, दुःख त त्यस्तो बानी छैन, सोध्नुपर्छ भन्नुभयो, ठिकै छ। उहाँहरूको नियमको अब विपरीत जान्छ भने हामीहरू के गर्न सक्छौँ। ल त धन्यवाद, आउनुहोस् हजुर पनि एकछिन लगाइदिनु न मेरो टेन्ट। ल मैले फाइनल्ली टेन्ट लगाउने ठाउँ पाएँ। ल ठिक छ, आउनु न त बोलाएर।
यो साइकलको साइडमा चाहिँ मैले अब टेन्ट लगाउनेवाला छु। यहाँ चाहिँ आज रात मेरो बसोबास यहीँ हुन्छ। ठाउँ चाहिँ अरू ठाउँभन्दा चाहिँ मैले यहाँ राम्रै पाएँ। अरू ठाउँ चाहिँ अलि जोतेको, खेत चाहिँ नराम्रो, यहाँ समतल सबै मिलेको भाग रहेछ।
यहाँ चाहिँ मैले लगाउनु फिक्स भयो टेन्ट।
एकछिनपछि यहाँनिरका नजिकका भाइहरू आएर मलाई हेल्प गर्न थाले टेन्ट लगाउनेमा। मेरो टेन्ट लागेर पुरा भइसकेको छ र यो मेरो टेन्टको हाल देख्न सक्नुहुन्छ हजुरले, बबाल छ। आज फर्स्ट टाइम मैले चाहिँ क्याम्पिङ गर्दैछु यसरी, मेरो लाइफको फर्स्ट टाइम, फर्स्ट डे, सबै चिज फर्स्ट भनौँ न। आज बाहिर निस्केको रातभरि यसरी क्याम्प गर्न नि।
यता हेर त, मैले चाहिँ भोइस सेट गरेर हाल्छु कि यसरी बोल्दैन, हेलो गाइस हेलो गाइस भनेर।
म चाहिँ मसँग भएको एउटा साथीको यता आइसक्रिम पसलतिर फ्याक्ट्रीतिर आएर उहाँहरूले चाहिँ मलाई आइसक्रिम कसरी बन्छ सबै देखाइराख्नु भएको छ र आइसक्रिम पनि दिनुभयो मलाई टेस्ट गर्नलाई। आफ्नो फ्याक्ट्रीको आइसक्रिम चाहिँ एकदम मिठो रहेछ।
खाऊ न त्यो।
धन्यवाद उहाँहरूलाई आइसक्रिम सबै हेल्प यति गरिदिएकोमा।
ए तिम्रै पसलमा के हो यो?
मेरो भाइको।
ए
मलाई चाहिँ मसँग भएको भाइले चाहिँ मलाई खाना खिलाउनु भयो र उहाँहरूको एकदमै मन ठुलो रहेछ सबै परिवारहरूको, यति चाहिँ थाहा भयो।
रिकर्ड गर्नु
मैले चाहिँ खाना एकदमै मिठो तरिकाले खाएँ र मिठो पनि थियो, सब चिज A1 थियो।
म चाहिँ अहिले टेन्टमा छु अनि त्यसपछि अब भिडियो एडिट गर्दैछु थोरा बहुत। अनि यहाँका मान्छेहरू चाहिँ एकदमै हेल्पफुल हुँदो रहेछन्, यति कुरा चाहिँ थाहा भयो मलाई चाहिँ। यता आफ्नो यतातिर अलि बस्ने ठाउँ दिएछन्, खानासाना खिलाउनु भयो, एकदमै मनदेखि thank you उहाँहरूलाई चाहिँ। अनि त्यसपछि अरू सब मलाई राम्रो लाग्यो, सबै ए टु जेड। नेपालमा ट्राभल गर्न अलि सजिलै रहेछ भनौँ न त। अब इन्डियामा कस्तो हुन्छ त्यो भिडियो हेर्दै जानु, सब्सक्राइब गर्नु, नोटिफिकेसन अलमा राख्नु र मेरो हरेक भिडियो हेर्नु होला।